जय मसीह। आज 8 मे 2026 तदनुसार 25 वैशाख 2083 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ फिर्ता दिइएको एउटा भेटी। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 9:6-11 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले दोस्रो कोरिन्थी 9:7लाई जोड दिनुभएको छ। तर कुरा ए हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। 7 अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठूलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म जाने मण्डलीले एउटा आइतबार केही असाधारण प्रकारको काम गर्यो। हामीले मण्डलीलाई दिएको भेटी फिर्ता पायौँ। हामीले मण्डलीमा दिइसकेको $10 भेटी निकालेर आवश्यकता परेको कुनै व्यक्तिलाई आशिषको रूपमा दिनको लागि प्रयोग गर्न निर्देशन दिइयो, जसलाई हामीले उचित ठान्यौँ। त्यसरी प्रयोग गर्न हामीलाई पनि असल लाग्यो। मैले मेरो पैसा एउटा सैलुनमा मेरो नङ बनाइदिने एकजना स्त्रीलाई दिने निर्णय गरेँ। उक्त फिर्ता गरिएको भेटीले मलाई उहाँसँग मेरो विश्वास र मेरो मण्डलीले गरिरहेको कामबारे बताउने कुराको अवसर दियो। मेरो श्रीमानले आफ्नो पैसा हाम्रो किराना सामान डेलिभरी गर्ने युवा पुरुषलाई दिनुभयो। मेरो जेठो नातिले आफ्नो पैसा सधैँ उसलाई दुनोट पसलमा सेवा गर्ने स्त्रीलाई बाँड्यो। प्रेरित 20:35 हामीलाई येशू ख्रीष्टको शिक्षाको सम्झना गराउँदछ, लिनुभन्दा दिनु धन्य छ। हामीले दिएको भेटी जुन फिर्ता पाइएको थियो, यसले हामी प्रत्येकजना र जसलाई हामीले यो भेटी दियौँ उहाँलाई पनि आशिषित बनायो। पैसासँगै हाम्रो मण्डलीले अनुभव लेख्न ससाना कार्डहरू पनि बाँड्यो, जसलाई अर्को हप्ता मण्डलीमा यसलाई सबैले साझेदारी गर्यौँ। मैले बुझेँ कि प्राप्तकर्ताहरू मुस्कुराउनुको कारण केवल पैसा मात्र होइन रहेछ। उनीहरूले आफूलाई कदर गरिएको र चिनिएको महसुस गरे र दिनेहरू पनि आशिषित भएर सहभागिता जनाएर आनन्द पाए। येशूले भन्नुभयो, देऊ र तिमीलाई पनि दिइनेछ। लुका 6:38। आमेन। आजको विचार, जब म अरूलाई स्वतन्त्र रूपमा दिन्छु, म आशिषित भएको महसुस गर्छु। प्रार्थना। प्यारो परमेश्वर पिता, अरूहरूप्रति उदारता देखाउने अवसरको लागि धन्यवाद। हाम्रो वरपर रहेका आवश्यकतामा भएका व्यक्तिहरूप्रति सधैँ संवेदनशील रहन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका क्यारोल जिन ग्रेप्स, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय उदार रूपमा दिनको निम्ति।